नेपालले बेमौसमी तरकारी कुरिलो पनि निर्यात गर्छ। चालु आर्थिक वर्षको 5 महिनामा 29,20,000 रुपैयाँको 18,709 किलो कुरिलो निर्यात गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गत आर्थिक वर्षको 5 महिनाको तुलनामा भने यस वर्ष कुरिलो निर्यात घटेको हो। गत आर्थिक वर्षको 5 महिनामा 95,32,000 रुपैयाँको कुरिलो निर्यात भएको थियो। यस वर्ष नेपालमा उत्पादन भएको कुरिलो कतार, युएई, डेनमार्क, नर्वे, चीन र हङकङमा निर्यात भएको छ। कतारमा मात्रै 25,31,000 रुपैयाँको कुरिलो निर्यात भएको छ। युएईमा 2,18,000, डेनमार्कमा 68,000, नर्वेमा 43,000, चीनमा 30,000 र हङकङमा 29,000 रुपैयाँको कुरिलो निर्यात भएको छ। मुलुकमा 1319 हेक्टर जग्गामा कुरिलो खेती हुँदै आएको छ।